नमस्कार सम्पूर्णमा बाह्रखरी.com को बाह्रखरी खेल संवादमा यहाँहरूलाई स्वागत छ। भर्खरै मात्र भारतमा सम्पन्न खो–खो विश्वकपको प्रथम संस्करणमा नेपाली महिला र पुरुष दुवै टिमले फाइनलसम्मको यात्रा तय गरे। त्यसयता नेपालमा खो–खो खेलको चर्चा बढ्दो छ। यसै सन्दर्भमा आज बाह्रखरी खेल संवादमा हुनुहुन्छ नेपाल खो–खो सङ्घका महासचिव शङ्कर महर्जन। सर, बाह्रखरीमा स्वागत छ।
हस्, धन्यवाद छ तपाईँलाई।
सुरु गरौँ विश्वकपबाटै। अहिले खो–खो विश्वकप भारतमा भयो जुन,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसपछि नेपालको खो–खोको एकदम चर्चा धेरै छ। यो नेपाली टिमले महिलातर्फ पनि पुरुषतर्फ पनि फाइनलमा पुग्यो होइन। यो सङ्घको नजरबाट चाहिँ दुइटै टिम फाइनलमा पुग्नु आशा गरे जस्तै रिजल्ट थियो कि अथवा यो अलि अनपेक्षित नतिजा थियो?
भन्नुपर्दा चाहिँ हामीले चाहिँ आशाकृति हो यो चाहिँ, किनभने चाहिँ हामीहरूले चाहिँ यो एसियन च्याम्पियनसिप यो चाहिँ साफ गेममा हुँदै हुँदै चाहिँ मतलब चाहिँ यो वर्ल्ड कपमा आएको हो, प्रथम वर्ल्ड कप हो यो चाहिँ। तर चाहिँ हामीले चाहिँ अब पहिला जो चाहिँ मतलब चाहिँ खेल्दा खेल्दै चाहिँ दोस्रो तेस्रोमा चाहिँ आउँथ्यो भने हाम्रो लगभग यो एसियन च्याम्पियनसिपदेखि चाहिँ मतलब चाहिँ यो 13औँ सागदेखि चाहिँ हामीले सेकेन्ड पोजिसन चाहिँ हामीले चाहिँ कभर गर्न सकियो र वर्ल्ड कपलाई पनि त्यसैमा चाहिँ मतलब हामीले चाहिँ कभर गर्न सकियो। यो खुसीको कुरा हो हामीलाई।
यो नेपालको दुइटै टिम फाइनलमा पुग्दा होइन, महिला पुरुष दुइटै टिम पुग्दा एउटाले चाहिँ जित्छ भन्ने कतिको त्यो विश्वास थियो, एउटाले चाहिँ जित्नुपर्छ, भारतलाई हराउनुपर्छ भन्ने सङ्घको त्यो नजरबाट चाहिँ कस्तो थियो? तपाईँहरू कतिको विश्वस्त हुनुहुन्थ्यो हामी कम्तीमा एउटामा चाहिँ भारतलाई हराउँछौँ भन्नेमा त्यो विश्वास थियो कि अथवा होइन भारतसँग त फाइनलमा हारिन्छ भन्ने खालको कस्तो थियो माहौल टिमको त्यतिखेर?
होइन, हामीले चाहिँ त्यो वर्ल्ड कप जान अगाडि हामीले एउटा चाहिँ त्रिदिवसीय टेस्ट म्याच भनेर पनि गरेका थियौँ। त्यो टेस्ट म्याच गर्नुको उद्देश्य भनेको चाहिँ भारतसँग चाहिँ हामीले कतिको प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने देखाउनु हेर्नुको लागि पनि हो हामीले चाहिँ। र हाम्रो खेलाडी भाइ बहिनीहरूले पनि त्यही अनुसार चाहिँ मिहिनेत गरियो र हामी टेस्ट म्याच पनि राम्रै सफल पाएँ, तर त्यही पनि चाहिँ हामी दोस्रो भइयौँ। र चाहिँ मतलब चाहिँ अब वर्ल्ड कपबाट जाने भयो, अब हामीले एम बोक्ने भनेर त फर्स्टै गर्ने हो नि त, सेकेन्ड भनेर चाहिँ हामी जानेवाला होइनौँ। तर हामीले चाहिँ मतलब चाहिँ फर्स्टको लागि चाहिँ हामीले मिहिनेत गर्दा गर्दै पनि हामी सेकेन्ड पायो, त्यो पनि राम्रै कुरा जस्तो लाग्छ मलाई चाहिँ।
प्रतियोगितामा नेपालभन्दा भारत सबै कुरामा राम्रो देखिन्थ्यो होइन। नेपालले पहिलो संस्करणमै फाइनलसम्मको यात्रा गर्यो। अब यो नेक्स्ट सिजन पनि वर्ल्ड कप होला होइन। अब त्यो उपाधि जित्न चाहिँ सङ्घले अहिलेदेखि नै कस्तो खालको तयारी गरिरहेछ अथवा प्लेयरहरूमा त्यो मोटिभेसन कस्तो छ, कस्तो पाउनुभयो तपाईँले चाहिँ?
अब जो चाहिँ मतलब चाहिँ अब प्रथम वर्ल्ड कपमा हामीले सेकेन्ड पायो, हामी सेकेन्डलाई चाहिँ हामीले चाहिँ यथावत राख्ने, हामीले पहिलो कसरी पुग्ने भन्ने हामीले योजना पनि त्यही हो। तर त्यो गर्नुको लागि चाहिँ हामीले चाहिँ मतलब मेन त आर्थिकै कुरा हुन्छ र ट्रेनिङ गर्दा चाहिँ मतलब स्थानको चाहिँ मतलब चाहिँ हुन्छ। त्यो मध्येमा चाहिँ हामीलाई चाहिँ मतलब चाहिँ यो 13औँ सागमा चाहिँ खो–खोको लागि भनेर चाहिँ एउटा चाहिँ किर्तिपुरमा चाहिँ कभर्ड हल बनाइदिएको थियो र त्यो खो–खो हलबाटै यो ट्रेनिङ त्यो टेस्ट म्याच र चाहिँ मतलब चाहिँ हामीले चाहिँ यो क्लोज क्याम्प राखेर नै गएको थिएँ होइन। यदि हामीले चाहिँ मिहिनेत गऱ्यो भने नसक्ने होइन जस्तो लाग्छ मलाई चाहिँ यो प्रथम उनलाई पनि चाहिँ।
कुरा विश्वकपकै छ, त्यो विश्वकपमा फाइनल पुगिसकेपछि खो–खोको चर्चा एकदम माथि आयो होइन। तपाईँहरूलाई अहिले सङ्घ के अरे राष्ट्रिय खेलकुद परिषदबाट भनौँ होइन, सम्बन्धित निकाय खेलकुदका मन्त्रालयबाट कस्तो आश्वासन पाइराख्नु भएको छ, हामी केही गर्छौँ भन्नेमा कतिको ब्याक गरिरहनु भएको छ? सदस्य सचिव भनौँ अथवा खेलकुद मन्त्री भनौँ, प्रधानमन्त्री तहबाटै भनौँ, के खालको बाचाहरू पाउनु भएको छ तपाईँले उताबाट?
होइन, अब खेलकुद परिषदबाट हामीले चाहिँ अब समय समयमा चाहिँ हामी छलफल गर्छौँ, भेट्छौँ, उहाँले चाहिँ सपोर्ट पनि गरेछ र अहिले वर्ल्ड कप जितेर आइसकेपछि पनि उहाँले चाहिँ आश्वासन दिनुभएको छ। मलाई जहाँसम्म पोजिटिभै छ, राम्रै छ।
यो खो–खो सङ्घको स्थापना, आधिकारिक स्थापना हेर्ने हो भने लगभग 3 दशक भइसक्यो होइन, 50 साल 51 सालतिर भएको पाइन्छ। यो यति लामो समयसम्म भइसक्दा नेपालमा खो–खो हेर्ने हो भने पाठ्य पुस्तकमा नि भेटिन्थ्यो पहिला, स्वास्थ्य शिक्षामा खो–खो गेमको बारेमा अलिअलि हुन्थ्यो होइन। यति हुँदाहुँदै पनि यो खो–खो पछाडि पर्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, अब यो खो–खो पछाडि पर्नुको एउटै कारण के हो भने यो त्यति चाहिँ मतलब प्रचार भएको गेम होइन, त्यति चाहिँ मतलब चाहिँ अब के भन्नु, अब राज्य स्तरले पनि नचाहेको भन्नु पऱ्यो, चासो नदिएको होइन, त्यो कारणले गर्दा चाहिँ पछाडि परेको, नत्र चाहिँ मतलब चाहिँ खो–खो चाहिँ पछाडि पर्ने गेम चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
यो नेपाल विश्वकपको फाइनल पुगिसकेपछि नेपाली समर्थकहरू भनौँ होइन, त्यो चाहिँ एउटा चर्चा चाहिँ कस्तो छ भने खो–खो चाहिँ बिना लगानी प्रतिफल दिने खेल भनेर त्यो चर्चा छ क्या अहिले होइन। हामीले यो विश्वकपको फाइनल पुग्नुभन्दा अगाडि त्यति सुनेको थिएन खो–खो, त्यही भएर त्यस्तो चर्चा छ। यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ, साँच्चै खो–खो लगानी बिनै प्रतिफल दिने खेल हो त?
होइन, यो खो–खो भनेको चाहिँ अरू गेम जस्तो धेरै इक्विपमेन्ट्स चाहिएको चाहिँ खेल होइन। यो चाहिँ दुईवटा पोल चाहियो र चुना अलि भयो भने खेल्न सकिन्छ यो चाहिँ। त्यो कारणले गर्दा यो चाहिँ अरू सङ्घ खेलकुद जस्तो चाहिँ धेरै इक्विपमेन्ट्स नचाहेको कारणले गर्दा यो सत्यता हो यो चाहिँ।
हाम्रो खेलाडीहरूको त्यो विश्वकपमा जानुभन्दा अगाडि प्रशिक्षण कसरी भइरहेको थियो त्यो पनि एउटा छ होइन, इन्डियासँग खेल्यो भन्ने छ। त्यतिखेरको त्यो माहौल चाहिँ कस्तो थियो, नेपाली प्लेयरहरू कतिको अथवा त्यो रेगुलर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो गेममा होइन, त्यो कस्तो थियो, त्यो प्रशिक्षण समय चाहिँ कस्तो थियो नेपालको?
यो खो–खो वर्ल्ड कप जानु अगाडि नै हामीहरूले चाहिँ एउटा सबै प्रदेशको चाहिँ खेलाडीहरूलाई बोलाएर हामीहरूले छनौट गरेका थियौँ। त्यो छनौटबाट चाहिँ मतलब चाहिँ हामीहरूले चाहिँ त्यस म्याचमा चाहिँ हामीले बढो लियौँ। त्यस म्याचपछि चाहिँ हामी चाहिँ वर्ल्ड कपमा चाहिँ प्रवेश गरेको हौँ, खास चाहिँ त्यसरी गएको हौँ।
यो नेपाली खेलाडीहरू खो–खो खेलेर आइसकेपछि होइन, उहाँहरू अब अहिले सब लगभग घर गइसक्नुभयो होला, कोही यहीँ हुनुहुन्छ होला, उहाँहरू अब यो खो–खोमै लागेर केही गर्न सकिन्छ भन्नेमा तपाईँले जानुभएको नाताले, सँगै टिमसँग जानुभएको नाताले कस्तो पाउनुभयो खेलाडीहरूमा त्यो माहौल कस्तो पाउनुभयो होइन, हामीले खो–खोमै खेल्नुपर्छ भन्ने, नत्र नेपाली खेलकुदमा हेऱ्यो भने चाहिँ विदेश जाने माहौल विदेशी नै ऊ धेरै छ नि त, फुटबल अहिले क्रिकेटमा पनि त्यस्तै छ, भलिबलमा अलिअलि त्यस्तै हुँदैछ होइन। त्यो कि नेपाली खो–खो प्लेयरमा चाहिँ कतिको त्यो विश्वास देख्नुभयो हामी खो–खोमै केही गर्न सक्छौँ भन्ने खालको?
होइन, यो खो–खोमै चाहिँ मतलब चाहिँ हामीले के गर्नुपर्छ भन्ने नभएको भए यति चाहिँ इतिहास चाहिँ बचेर रहँदैन थियो होला मलाई जहाँसम्म लाग्छ। त्यो कारणले गर्दा यो खो–खोमा रहेर पनि केही गर्न सकिन्छ है भन्ने खेलाडीहरूको चाहिँ मनसाय मनस्थिति भएको कारणले गर्दा नि मेरो विचारमा यो खो–खो वर्ल्ड कपमा सेकेन्ड पोजिसन ल्याउन सकेको जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली खो–खो समर्थकलाई सङ्घको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब सङ्घको तर्फबाट खो–खो चाहिँ समर्थकहरूलाई धन्यवाद दिनुपर्छ, किनभने जो गेम चाहिँ थाहै नभएको मान्छेहरूले जुन वर्ल्ड कप जाँदा जुन चाहिँ माहौल आयो, जुन यो मतलब चाहिँ हेर्ने दर्शकहरूले जुन चाहिँ चाम ल्याइदियो त्यो भनेको चाहिँ गर्व ठान्नुपर्छ मलाई जहाँसम्म सङ्घ चाहिँ।
यो विश्वकपमा जानुभन्दा अगाडि हामी फाइनलमासम्म पुग्छौँ भन्ने त्यो माहौल थियो कि थिएन? नेपाली टिमसँग त्यो विश्वास थियो कि थिएन?
होइन, हामी चाहिँ फाइनल चाहिँ पुग्छौँ, तर चाहिँ मतलब कसरी चाहिँ मतलब चाहिँ फर्स्ट पार्ने भन्ने योजनामै थिए हामीहरू चाहिँ।
यो खो–खो खेललाई अब दक्षिण एसियाको गेम भन्न मान्न सकिन्छ होइन, भन्न त इन्डियामा सुरु भयो भनिन्छ होइन, तर नेपाल अथवा दक्षिण एसियामा हेर्ने हो भने सबै देशमा गाउँ स्तरमा खो–खो भइरहेको पाइन्छ होइन, त्यति नफैले पनि। अहिले प्रथम संस्करण विश्वकप इन्डियाले आयोजना गरे, नेपालले पनि अथवा खो–खो विश्वकपै आयोजना गर्ने त्यो सम्भावना कतिको देख्नुहुन्छ? त्यो समय कति लाग्न सक्छ? यदि गर्न चाहन्छौँ भन्नुभयो भने कति समय पर्खिनु पर्ला नेपालले?
होइन, अब चाहिँ मेन कुरा भनेको त गर्ने भन्ने कुरा मात्रै होइन, हामीले चाहिँ अरूले जस्तो कुरा मात्रै फैलाएर त काम हुँदैन, त्यो गर्न नसकिने पनि होइन खास, यदि चाहिँ मतलब चाहिँ योजना बनाएर गयो भने। त्यो कारणले गर्दा चाहिँ हामी अब चाहिँ संस्करण अगाडि बढ्दैछौँ, त्यो दिनसम्म पनि आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली विश्वकप त खेल्यो, उपविजेता भयो होइन, त्यो खो–खोमा क्यास प्राइज चाहिँ थिएन, त्यो केही तपाईँले केही थाहा पाउनुभयो किन क्यास प्राइज थिएन भन्ने जस्तो?
होइन, उनीहरूले चाहिँ यो सब गुमराहमा राखिरहेका छन्। उनीहरूले क्यास प्राइज छैन पनि भनेको छैन, क्यास प्राइज हामीले यति दिन्छु पनि भनेको छैन, कस्तो गुमराह छ हेर्नुहोस् न। त्यो कारणले गर्दा चाहिँ हामीले सोच्न सोचिरहेछौँ, यदि चाहिँ गेम गऱ्यो भने खेलाडीहरूको प्रोत्साहनको लागि पनि क्यास प्राइज अलिअलि चाहिन्छ भन्ने चाहिँ हामीले चाहिँ कुरा राखेका छौँ। भन्छन्, अब कसरी चाहिँ आउँछ अब त्यो हेर्न बाँकी छ हामीले चाहिँ।
भनेको छैन पनि स्पष्ट छैन, हुन्छ पनि स्पष्ट छैन।
छैन छैन।
केही छ अन्त्यमा तपाईँलाई भन्न मन लागेको अथवा सङ्घको तर्फबाट तपाईँको व्यक्तिगत तर्फबाट केही भन्न चाहनुहुन्छ भने?
सर्वप्रथम त मैले चाहिँ बाह्रखरी टिभीलाई चाहिँ धन्यवाद दिनैपर्छ, किनभने मलाई यहाँसम्म बोलाएर तपाईँले चाहिँ यो जुन जिज्ञासा मेरो सोध्नुभयो र यो जुन चाहिँ मतलब चाहिँ खो–खोलाई बचाउन र खो–खोलाई चाहिँ अगाडि बढाउन चाहिँ व्यक्तिहरूको नाम पनि लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो सङ्घ खडा गर्दा चाहिँ सर्वप्रथम भनेको चाहिँ यो प्राध्यापक डाक्टर चाहिँ रामकृष्ण महर्जनज्यूले बाट सुरुवात भई चाहिँ दोर्जे शेर्पा, अनि त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ श्रीप्रसाद शाहज्यू र अहिले चाहिँ प्रदीप महर्जन अध्यक्ष भइरहेछन्। उहाँहरूले चाहिँ मतलब यदि चाहिँ मतलब त्यति चाहिँ निरन्तरता चाहिँ मतलब चाहिँ सपोर्ट नगरेको भए गाह्रो पर्थ्यो। किनभने यो बचाउनु भनेको हामीले इतिहास पनि सोच्नुपर्छ जस्तो लाग्छ। किनभने चाहिँ यो बचाउनुको लागि चाहिँ यो किर्तिपुरबाट चाहिँ मतलब चाहिँ बचाएको भन्ने ठान्छु म। किनभने प्राध्यापक रामकृष्ण महर्जन डाक्टर साहब चाहिँ किर्तिपुरकै हो। उहाँले प्रथम चाहिँ 52 सालमा दर्ता गरिसकेपछि त्यहाँबाट त्यहाँको खेलाडीहरू बनाएर पढाएर चाहिँ मतलब अगाडि बढ्दै आज यहाँसम्म पुग्न सकेको कारणले गर्दा हामीले चाहिँ खो–खोमय चाहिँ बनाउन सकिरहेको छौँ। अहिले चाहिँ हरेक जिल्ला जिल्लामा चाहिँ खो–खोमय भइरहेछन्, किनभने अहिले चाहिँ नेसनल हुँदैछ यो लुम्बिनी प्रदेशमा होइन, वटा उसमा मधेसमा पनि अब चाहिँ महिलाको चाहिँ मतलब नेसनल हुँदैछ। त्यो कारणले गर्दा चाहिँ अब हामीले चाहिँ यो महानगरबाट पनि अन्तर स्कुल चाहिँ खो–खो गर्ने भन्ने चाहिँ सोच बनाइरहेको छौँ, उपमेयर कप भनेर चाहिँ यो खो–खोको अहिले चाहिँ माहौलै बनिरहेको छ। त्यस कारण हामीले खुसी लाग्छ यो चाहिँ खास चाहिँ।
धन्यवाद, धेरै धेरै खुसी लाग्यो बाह्रखरी टिभीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ, बाह्रखरी टिभीलाई परिवार सबैलाई धन्यवाद छ।
हस्।